बाराको यो पहिलो अधिवेशनका सभापतिज्यू र केन्द्रबाट पाल्नुहुने केन्द्रीय समितिका पदाधिकारीहरूज्यू र प्रदेशका पदाधिकारीहरूज्यू र नगर समितिका पदाधिकारीज्यूहरू र नेपाल मगर सङ्घका यहाँका बुद्धिजीवी बुवाआमाहरूमा र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर बौद्ध समाज सेवाको केन्द्रीय सदस्यको तर्फबाट चाहिँ शुभ मङ्गल झोरले भन्न चाहन्छौँ। र अब समय एकदम छोटो छ, बोल्नु त धेरै थियो, अब हामीले समयलाई पनि याद गर्नुपर्छ। र म संस्कार संस्कृति भनेको चाहिँ हाम्रो पहिलो सम्पत्ति हो भनेर बुझ्नुपर्छ। तर के छ त भन्दा त हामीले चाहिँ पहिलो सम्पत्ति चाहिँ केलाई सोच्छौँ भन्दा गाडी घोडा घर जग्गालाई चाहिँ सम्पत्ति भनेर सोच्छौँ, होइन? त्यो पनि चाहिन्छ, तर मेन सम्पत्ति भनेको चाहिँ त्यो कसैको पनि अधिकार नलाग्ने सम्पत्ति भनेको चाहिँ एउटा हाम्रो के हो, संस्कार संस्कृति चाहिँ हो। र त्यही भएर यो संस्कार संस्कृतिलाई चाहिँ हामीले चाहिँ एकदम जगेर्ना गर्नुपर्छ। र हिजो राज्य सत्ताले पनि भाषा धर्म संस्कार संस्कृतिलाई दमन गरेको थियो त्यतिखेर हाम्रो बाबु बाजेहरूलाई। र अहिले चाहिँ के छ भन्दा राज्यले पनि दिएको अधिकारहरूलाई चाहिँ हामीले चाहिँ लिन सकेको छैनौँ, होइन? राज्यले चाहिँ नेपालको बहुदल 46 साल पश्चात चाहिँ नेपालमा को चाहिँ आदिवासी जनजातिहरू मध्ये चाहिँ जम्मा धेरै जाति भएको देश नेपाल हो। र त्यो नेपालको चाहिँ जातिहरू मध्येमा चाहिँ जम्मा 61वटा जातिहरू चाहिँ सूचीकृत भएको थियो। र त्यतिखेरै राज्यले चाहिँ नेपालको आदिवासी जनजातिमध्ये मगर चाहिँ छुट्टै जाति हो, यसको भाषा धर्म संस्कार संस्कृति यसको रीतिरिवाज छुट्टै भएको जाति हो भनेर चाहिँ हामीलाई चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ अधिकार दिइसकेको चाहिँ एउटा समयकाल हो यो। र त्यही भएर हामी चाहिँ मगरहरू चाहिँ हिन्दू वर्णाश्रमभित्र चार जातको भित्र चाहिँ नपर्ने, चार जातको वर्णाश्रमभित्र नपर्ने छुट्टै जाति हो भनेर चाहिँ हामी चाहिँ राज्यले चाहिँ सूचीकृत गरिसकेका छौँ। र अहिले पनि हामी मगरहरू नबुझेर, होइन, हामी अब हिन्दू हो भन्नु, हामी अन्य धर्म हो भन्नु चाहिँ त्यो चाहिँ एउटा के त भन्दा त नबुझेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो हामीले बुझाउनु पनि सकिरहेको छैन। जातीय रूपमा जुनसुकै धर्म उसले माने तापनि, मगरहरूले जुनसुकै धर्म माने तापनि एउटा जातीय धर्म चाहिँ हाम्रो बुद्ध धर्म हो भनेर चाहिँ नेपाल मगर सङ्घले चाहिँ यसलाई चाहिँ स्वीकारिसकेको अवस्था हो। र त्यही भएर यो मगर सङ्घले चाहिँ भनेको लगाएको बाटोमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। र त्यही भएर 2055 सालमा अन्तर्राष्ट्रिय मगर बौद्ध समाज सम्मेलन चाहिँ झापाको चाहिँ बिर्तामोडमा चाहिँ को चाहिँ कार्यक्रमले चाहिँ एउटा मगरहरूको चाहिँ धर्म चाहिँ बुद्ध धर्म हो भनेर चाहिँ एक स्वरले चाहिँ नेपाल मगर सङ्घ चाहिँ अगाडि बढेको सबैलाई थाहा भएकै कुरा हो। र त्यही भएर आज नेपाल मगर सङ्घले एउटा धर्मको बाटो देखाइदिएको कारणले गर्दाखेरि आज हाम्रा मगरको बालबच्चाहरू पनि अन्तर्राष्ट्रियमा चाहिँ उच्च शिक्षा हासिल गर्नुको चाहिँ धेरै जिल्ला 77 जिल्लाहरूबाट चाहिँ गइरहेको अवस्था छ। र त्यही भएर यस टाङ्गिया बस्तीबाट पनि नेपाल मगर बौद्ध समाज सेवाले लगाएको मार्गमा चाहिँ हिँड्न पाएको फाइदा चाहिँ यस टाङ्गिया बस्तीले पनि लिइराखेको छ। यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। र आज तपाईँहरूलाई के कति के थाहा छ टाङ्गिया बस्तीबाट मात्रै मैले अहिले कतिजना चाहिँ यो उच्च शिक्षा हासिल गर्नुको लागि चाहिँ बाहिर गएको छ भन्दाखेरि मैले आज 8जना त हाम्रो यो बस्तीको मात्रै मैले नाम पाएँ। र त्यही भएर यो चाहिँ कसको then त भन्दा त नेपाल मगर सङ्घकै then हो। र त्यही भएर हामीले चाहिँ अब मगरहरू चाहिँ मैले 2059 सालमा चाहिँ टाङ्गिया बस्तीबाट चाहिँ म मगर सङ्घको चाहिँ इकाइको अध्यक्ष हुँदाखेरि मैले एउटा किताब भेटेको थियो, मगर सङ्घले दिएको मगरहरू चाहिँ अब झुसिली किराबाट पुतली बन्नुपर्छ भनेर एउटा किताब पाएको थियो। र त्यही भएर अब हामी चाहिँ त्यो झुसिली किराको पाराले हिँड्यो भने मगरहरू फेरि जहिलेको तहिले त्यहीँको त्यहीँ हो, तर हामी पुतली बनेर चाहिँ हामी उड्नु सक्नुपर्छ। र त्यो उड्नको लागि चाहिँ के त भन्दा त ज्ञान चाहियो, होइन? र ज्ञान कस्तो चाहियो त भन्दा त एउटा आध्यात्मिक ज्ञान पनि चाहिँदो रहेछ। र त्यही भएर अब हामी मगरहरू चाहिँ एउटा बुद्धको मार्गलाई त्रिशरण, पञ्चशील, चार आर्य सत्य, आर्य अष्टाङ्गी मार्गलाई चाहिँ बुझ्नु जरुरी छ। र यति बुझ्यो भने चाहिँ मगरहरू अगाडि पुग्छ। र यति बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के त भन्दा त पञ्चशील भनेको 5वटा नियम, चार आर्य सत्य भनेको चाहिँ दुःख छ, दुःख हुने कारण छ, त्यो दुःखलाई चाहिँ अन्त गर्ने उपाय पनि छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। त्यो हो चाहिँ त्यसको उपाय भनेको चाहिँ आर्य अष्टाङ्गी मार्ग भनेको छ। र त्योलाई नबुझेर गर्दाखेरि हाम्रो के त भन्दा त त्यतिलाई नबुझेको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब व्याकुल व्याकुल हुने काम, ठुल्ठुलो काम गरेर पनि अहिले मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा गइसकेका छ, होइन? भोलि गएर काम गर्नु नजानेर, होइन, ऋण, ब्याङ्कको ऋण झिकेर, होइन, त्यो ऋणलाई चाहिँ अब तिर्न सक्ने कतिको चाहिँ उठीपास भइसक्यो, होइन? त्यो त के त भन्दा त ठिक्क घाँटी हेरी हार्नु पऱ्यो नि त, पहिलो बाबुबाजेले भनेको कुरालाई बुझ्नु पऱ्यो नि त। त्यही भएर हामीले चाहिँ अब त्यो पञ्चशील, चार आर्य सत्य र आर्य अष्टाङ्गी मार्गलाई बुझ्यो भने चाहिँ हामी चाहिँ के त भन्दा शुद्ध हुन्छ, राम्रो हुन्छ। त्यो कुरालाई नबुझेर गर्दाखेरि अहिले जेलमा छ हाम्रो मान्छे, होइन, जेलमा छ। त्यो पञ्चशीललाई नमानेको कुराले गर्दाखेरि, त्यो चार आर्य सत्य नबुझेको कारणले गर्दाखेरि, आर्य अष्टाङ्गी नबुझेको कारणले गर्दाखेरि। र त्यही भएर त्यति बुझ्यो भने हामी जेल नेल पनि जानु पर्दैन, शान्ति पनि हुन्छ, सुख पनि हुन्छ हामीलाई। र के त भन्दा सबैभन्दा चाहिँ के त भन्दा त त्यही त्रिशरण, पञ्चशील, चार आर्य सत्य र आर्य अष्टाङ्गी मार्ग बुझ्यो भने एकदम तपाईँलाई चाहिँ फाइदै फाइदा छ। र त्यति बुझेन भने चाहिँ जतिसुकै धन सम्पत्ति भए पनि उसलाई चाहिँ शान्ति हुँदैन, सुख पनि हुँदैन भन्दै समय एकदम अभावले गर्दाखेरि म यो दुई शब्द यही टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्। साधु साधु साधु।